अरूले यो फुड च्यालेन्जिङ गेम यसरी खाएको देखि देखि मलाई पनि कस्तो धेरै खान मन लागिरहेको थियो के। अनि फेरि यो गेम खेल्नको लागि चाहिँ धेरैजना मान्छेहरू चाहिन्छ नि त, मसँग त्यस्तो हुनुहुन्न। न त घरमा नै कोही दिदी बहिनीहरू छन्, न त वल्लो पल्लो घरमा छौँ त हामीहरू दुईवटा दिदी बहिनी मात्र छौँ। अनि दुईजनाले मात्र त यस्तो गेम खेल्न मिल्दैन, कसले जित्छ कसले हार्छ त्यस्तो हुँदैन नि त। अनि त्यही भएर चाहिँ च्यालेन्ज गरौँ ल यत्तिकै भनेर मैले चाहिँ सोचिराखेको थिएँ होइन मनमा नै। तर मैले सोचे जस्तो त कहिल्यै हुँदैन के। खासमा भएको चाहिँ के थियो त्यो चाहिँ एकछिन पछाडि भन्ने छु। त्यो भन्दा पहिला आउनु साथीहरू भिडियोको सुरुवात गरौँ। भिडियोको सुरुवात चाहिँ भाँडा धुनबाट हुँदैछ है साथीहरू। किन भन्दाखेरिमा मैले खाना पकाउँदासम्म चाहिँ यिनी भाँडाकुँडीहरू चाहिँ सबै मेरो छोरीले फोहोर गरेका हुन्। मैले एउटा काम गर्न पाएको हुँदैन, चार चारवटा काम बिगारेर राखिदिन्छ क्या यसले। भित्र राखेको भाँडाकुँडीहरू चाहिँ जति हुन्छन् नि सबै बाहिर ल्याएर माटो हालेर खेलिदिन्छ क्या यसले। अब बच्चा त भइहाल्यो, यतिको त गरिहाल्छ नि भन्नुहुन्छ होला, तर मलाई चाहिँ यति साह्रो चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ के। अनि भाँडाकुँडी धोएर चाहिँ यत्तिकै बसिराखेको थिएँ, यत्तिकैमा बहिनी पनि आई। अनि यो बहिनी चाहिँ मेरो माइला अङ्कलको छोरी हो, अनि कान्छो अङ्कलहरूसँग बस्छ। मेरो जति पनि भिडियोहरूमा बहिनीलाई देखाएकी हुन्छु नि त्यो भिडियोमा चाहिँ भनिराखी नै हुन्छु, ऊ चाहिँ मेरो माइला अङ्कलको छोरी हो अनि उसको घर चाहिँ पहाड, पढ्नको लागि चाहिँ यता आएकी छ भनेर। सो यो भिडियोमा पनि भन्दैछु, किनकि हजुरहरू सबैजनालाई थाहा छँदैछ मेरो घरको चाहिँ म एक्लो छोरी हो। अनि मैले चाहिँ मेरो बहिनी भनेपछि फेरि हजुरहरूले को भनेर सोध्नुहुन्छ, त्यही भएर चाहिँ मैले अगाडि नै आफू धेरै जान्ने अनि बाठी भएर नै भनिदिन्छु। अनि बहिनी र म चाहिँ यत्तिकै बसिरहेको बेलामा चाहिँ बाटोमा यसरी कपाल लिएर सामान दिने मान्छे आउनुभयो। अनि मैले चाहिँ आफ्नो लागि यो कानमा लगाउने टपहरू लिएँ, छोरीको लागि चाहिँ ब्यालुन किनेर भुलाइदिए। तर यो ब्यालुनहरू दिइसके पछाडि चाहिँ मेरो छोरीले झिझो गराउन छाड्छ होला भन्ने त मेरो भ्रम मात्रै रहेछ के। उसले चाहिँ मलाई यहाँनिर राखेको यो गाडी चाहियो भनेर जिद्दी गर्दै थिए के। अनि मैले चाहिँ हुन्न अहिले नकिनौँ भनेर भने होइन। अनि यत्तिकैमा सामान दिने मान्छे पनि जानुभयो। तर अब यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ के मेरो छोरीको रिस। हजुरहरूले भन्नुहुन्छ नि तिम्रो छोरी त कति राम्री छिन् भनेर, त्यो भिडियोहरूमा त्यस्तो देखिने मात्रै हो के, रियलमा त मेरो छोरीको बानी बेहोरा फेरि खतरा छ के। अनि उसले नमानिसके पछाडि फेरि बजियालाई रोकेर अनि मैले उसलाई मन परेको नै गाडी किनिदिएँ। यहाँनिर पनि हजुरहरूले देख्न सक्नुहुन्छ के हामीहरूले दिनको लागि अर्को अर्को दिएर भुलाइरहेका थियौँ, तर उसले चाहिँ आफूलाई चाहिएको नै रोजिरहेकी थिए। अनि आफूलाई मन परेको सामान पाइसके पछाडि घरमा आएर अनबक्सिङ पनि हानिहाली। अनि उतातिर म र मेरो बहिनी चाहिँ आज यस्तो फुड च्यालेन्जिङ वाला गेम खेलौँ है, अनि कुन चाउचाउ ल्याउने भनेर कुराकानी गर्दै थियौँ। अनि 2XP र चाउचाउ ल्याउने भन्ने प्लान भयो। अनि बहिनी चाहिँ बजार गएर लिएर पनि आए। तर कुराकानी गर्ने बेलामा चाहिँ यस्तो गेम खेल्नुपर्छ है भन्ने भएको थियो होइन। अनि चाउचाउ ल्याउन जाँदासम्म पनि ठिकै थियो, तर पकाइसके पछाडि त के भयो भयो। म चाहिँ यो चाउचाउलाई पकाइसके पछाडि थालमा हालेर बाहिर पनि ल्याएर आएँ। अनि मेरो मोबाइल चाहिँ यस्तो जोरले गरम भइरहेको थियो कि आइफोन युजरहरूलाई चाहिँ थाहा छँदै होला अब यो गर्मीको बेला चाहिँ अलिकति चलायो भने पनि कति गरम हुन्छ भनेर। अनि मोबाइल चाहिँ धेरै गरम भयो, एकछिन फ्रिजमा राख्छु, त्यो बेलासम्म चाहिँ चाउचाउ पनि अलिअलि सेलाउँछ भनेर म चाहिँ मोबाइल राख्नको लागि भित्र गएँ। अनि म मोबाइल राखेर बाहिर आउँदासम्म त यिनीहरूले त आधा खाएर भ्याइसकेका थिए के। भगवान, यति बेला चाहिँ मलाई के सोचे थिए जिन्दगीमा के भयो भनौँ जस्तो भइरहेको थियो के। अनि मैले बहिनीलाई भने कि यस्तो गरमलाई भनेकी थिएँ त, अनि म बाहिर निस्किँदासम्म कति छिटो खाएको भनेको होइन। अनि सेलायो भने पछाडि त मिठो नै हुँदैन चाउचाउ, त्यही भएर खाइदिएको अरे के। अझै भित्र जानु भन्दै थियो उल्टा मलाई। अनि तिनीहरूले खाएर आधा बनाइसक्यो, म चाहिँ के हेरेर बस्नु है। त्यसपछि ग्वाम कि ग्वाम मैले पनि खाइदिएँ। त्यसरी खाँदाखेरि च्यालेन्ज गरेर खाने सपना चाहिँ मेरो सपना नै रहला जस्तो छ। अनि साथीहरू आजको लागि चाहिँ यति नै।